बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महेशा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। समादरणीय दर्शकवृन्द, प्रभातकालीन हार्दिक अभिवादन। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीतामा आधारित भएर विभिन्न श्रृङ्खलाहरूमा निरन्तर रूपमा अध्यात्मको बारेमा, आध्यात्मिक दर्शनको बारेमा विचार विमर्श गर्दै आएका छौँ। गीता मानव जीवनको लागि असाध्यै महत्त्वपूर्ण ग्रन्थ हो, जसको अध्ययनबाट हामीले हाम्रो जीवनलाई अत्यन्त सहज बनाउन सक्छौँ। यदि हामीले जीवनलाई सहज बनाउन जान्यौँ र जीवन कसरी जिउने, जीवनमा कसरी व्यवहार गर्ने भन्ने कुरा बुझ्न सक्यौँ भने अत्यन्त सजिलो छ। तर यदि त्यही मार्गलाई, त्यही बाटोलाई हामीले पहिचान गर्न सकेनौँ भने जीवन त्यति बेला अत्यन्त कष्टकर भइदिन्छ। सनातन धर्ममा पाँचवटा गकारलाई अत्यन्तै महत्त्वका साथ हेरिन्छ। अर्थात् जसले यी पञ्च गकारलाई अनुसरण गर्दछन् ती सनातनी हुन्। तिनीहरूले सनातन धर्मको अनुसरण गर्दछन् अथवा जसले सनातन धर्मलाई मान्ने गर्दछन् तिनीहरूले पञ्चगकारलाई पनि मान्ने गर्दछन्। पञ्चगकार भनेको गीता, गुरु, गङ्गा, गाई र गायत्री। यी पञ्चगकारहरूमध्ये पनि यो श्रीमद् भगवद् गीता एक नम्बरमा आउँछ। यी पाँचवटामा पनि असाध्यै महत्त्वपूर्ण भनेको यो श्रीमद् भगवद् गीता हो। हामीले कर्मयोगको बारेमा चर्चा गर्दैछौँ। यहाँ भगवान श्रीकृष्ण र अर्जुनको बीचमा संवाद चलिराखेको छ। अर्जुनले प्रश्न गर्दैछन् भने भगवान श्रीकृष्णले त्यो प्रश्नमाथि, त्यो जिज्ञासामाथि समाधान दिइरहनु भएको छ। र मनुष्यले यो शरीर प्राप्त गरिसकेपछि आफ्नो कर्तव्य कर्म गर्नुपर्दछ। सबैका निमित्त कर्म अनिवार्य छ भनेर भनियो। र त्यसपछि कस्ता व्यक्तिहरूले अर्थात् कति बेला त्यो कर्मबाट अलग बन्न सकिन्छ अथवा हाम्रो साध्य भनेको त कर्म गर्नु होइन, कर्मको माध्यमबाट, कर्मयोगको माध्यमबाट कल्याण प्राप्त गर्नु, मोक्ष प्राप्त गर्नु, अर्थात् त्यो भगवत पदलाई प्राप्त गर्नु लक्ष्य हो। साध्य भनेको त्यो भगवत पद प्राप्ति हो। अनि यो जीवनमा हामीले यहाँ यो जुन कर्मयोगको सन्दर्भबारे हामीले व्याख्या गरिराखेका छौँ, विमर्श गरिराखेका छौँ, यहाँ प्रत्येक श्लोकहरूमा भगवान श्रीकृष्णले अर्जुनलाई कर्म गर्नुपर्दछ, कर्तव्य कर्म भनेको मनुष्यको निमित्त प्रथम धर्म हो, अर्थात् धर्मको कारक भनेको कर्म हो भनेर भनिसकेपछि त्यो कर्मबाट सिद्धि प्राप्त गरेपछि यहाँ फेरि जिज्ञासा उत्पन्न हुन्छ। ठिक छ, सबैको निमित्त कर्म अनिवार्य छ र त्यो कर्म साध्य नभएको हुनाले कर्म गरिसकेपछि त्यो कर्मयोगको मार्गबाट सिद्धि प्राप्त गरिसकेपछि त्यसपछिको अवस्था के हुन्छ, त्यसपछिको अवस्था कस्तो हुन्छ भन्दा यहाँ भगवान श्रीकृष्णले त्यही कुरा बताउनुहुन्छ। यस्त्वात्मरतिरेव स्याद् आत्मतृप्तश्च मानवः आत्मन्येव च सन्तुष्टस्तस्य कार्यं न विद्यते। अब तस्य कार्यं न विद्यते, त्यस्तो व्यक्तिको निमित्त कर्म आवश्यक पर्दैन। अब यहाँ अलिकति मननीय कुरा छ। अहिलेसम्म यहाँ यो हामीले तेस्रो अध्यायको बारेमा अहिले चर्चा गर्दैछौँ। यसभन्दा अगाडिका श्लोकमा कर्मलाई सबैको निमित्त अनिवार्य भनेर यहाँ भगवानले भन्नुभएको थियो र अब त्यो कर्मबाट जब सांसारिक विषयसँग त्यो संसारसँगको सम्बन्धलाई त्यसबाट जब मुक्त बन्न सकिन्छ, अर्थात् त्यो कर्मको माध्यमबाट सिद्धि प्राप्त गरिसकेपछि त्यसपछि मनुष्य कस्तो हुन्छ, अर्थात् कुन अवस्थामा पुगेपछि त्यो कर्म उसको निमित्त आवश्यक हुँदैन भन्दा यस्त्वात्मरतिरेव स्यात्। अब जुन व्यक्तिको निमित्त, किनभने यी सांसारिक विषयहरू उसको निमित्त खुसीको कारण, सन्तुष्टिको कारण, आनन्दको कारण बन्दैनन् त्यति बेला। अहिले त हामीले हाम्रो निमित्त सामान्यतया खुसीको कारण के बन्छ? यिनै भौतिक कुराहरू, सांसारिक विषय नै हामीले खुसीको कारण तिनैलाई मान्छौँ। हामी कुनै एउटा आफूले चाहे जस्तो आफूले रोजेको वस्त्र कपडा लगाउन पायौँ भने त्यति बेला हामी प्रसन्न हुन्छौँ। अथवा एउटा विशाल घर बनाउन पाइयो र त्यो विशाल घरलाई आफ्नो भनेर त्यहाँ बस्न पाइयो, त्यसलाई कसैले खुसी ठान्छौँ। कसैले गाडी किनेर गाडीमा आफूले चलाएर हिँड्न पाइयो, त्यसलाई खुसी मान्छौँ। भनेको यी प्रत्येक विषयहरू छन् जो भौतिक पदार्थहरू, तिनलाई हामीले खुसीको कारण, आनन्दको कारण अनि शान्तिको कारण ती सांसारिक पदार्थलाई मानिराखेका छौँ, मान्ने गर्दछौँ। भने जब ती संसारसँगको अर्थात् ती सांसारिक विषयसँग जब हाम्रो सम्बन्धलाई हामीले प्राथमिक रूपमा मान्दैनौँ, जसलाई अगाडि चर्चा गर्दाखेरि त्यो अवस्था कति बेला हुन्छ भन्दा जब हामीमा समबुद्धि आउँछ। किनभने यी पदार्थहरू अनित्य छन्, यी पदार्थहरू नित्य छैनन्। हामीले कति धेरै माया गर्ने, जीवनमा सबैभन्दा धेरै हामीले लगानी गर्ने, त्यसको संरक्षणको निमित्त, त्यस्तो हाम्रो निमित्त सबैभन्दा प्यारो, सबैभन्दा प्रिय यो आफ्नै शरीर त अनित्य छ भने यी भौतिक पदार्थहरू जति हामीसँग छन् यी पदार्थहरू त सबै अनित्य छन् भन्ने त्यो बुद्धि अहिले त हामीलाई सुन्दाका बखतमा अथवा कुनै शास्त्र पल्टाएर शास्त्रको अध्ययन गर्दाका बखतमा त्यो क्षणिक रूपमा त त्यो बोध हुन्छ, तर जति बेला हाम्रो बुद्धि समबुद्धि बन्छ त्यति बेला स्थिर रूपमा अर्थात् त्यो बुद्धि विचलित नहुने गरी हामीमा त्यो यथार्थको बोध हाम्रो बुद्धिमा आउँछ। हाम्रो आत्माले त्यो कुरालाई अनुभूत गर्छ। त्यसपछि ती सांसारिक विषयसँगको सम्बन्ध अलग हुन्छ र व्यक्ति कस्तो बन्छ? आफू जुन अवस्थामा छ, आफू जस्तो अवस्थामा छ, त्यसैलाई उसले खुसीको कारण मान्छ। हामीले तपस्वी साधकहरू जसलाई सुख र दुःखले प्रभावित पार्दैनन् भन्छौँ, हो त्यस्ता ती साधकहरूमा त्यो समबुद्धि प्राप्त भएको हुन्छ, त्यो समबुद्धि उनीहरूमा आएको हुन्छ। त्यसकारण उनीहरूलाई ती सुख र दुःखले प्रभाव पार्दैनन्। सुखमा पनि उनीहरू समान र दुःखको अवस्थामा पनि उनीहरू समान हुन्छन्। किनभने हामीले सुख र दुःखलाई के भनेर परिभाषित गर्ने? यदि कुनै पनि वस्तुप्रति हामीले आसक्तिको भावना राख्यौँ भने, अर्थात् कामनाको भावना हामीमा छ भने त्यही वस्तुले दुःख दिन्छ, त्यसैबाट दुःख उत्पन्न हुन्छ भने त्यसैप्रति यदि हामी प्रेमको भावना राख्यौँ भने दुःख संसारमा कतै पनि छैन। त्यसकारण अब त्यस्तो अवस्थामा पुगिसकेपछि कर्मको आवश्यकता पर्दैन। यहाँ मुख्य गरेर तीनवटा सन्दर्भ यहाँ भगवानले भन्नुहुन्छ। यस्त्वात्मरतिरेव स्यात् आत्मरतिः, जो आफूमा रमाउन सक्छ, आफैमा रम्न थाल्दछ, उसले आत्मबोध गरेर बाह्य जगतलाई हेरेर होइन, जगतको आत्मबोध त्यति बेला हुन्छ जब जगत र आत्मा यी दुवै वस्तुको, यी दुवै चिजको जब यथार्थ बोध हुन्छ त्यति बेला आत्मबोध हुन्छ। किनभने कुनै पनि चिज राम्रो हो भनेर जान्नको लागि नराम्रो चिज पनि जान्नुपर्ने हुन्छ। नित्य वस्तु जान्नको लागि अनित्य वस्तुको पनि बोध हुनुपर्छ। किनभने नित्य कसरी भएको छ? कुनै पदार्थ अनित्य छ त्यसकारण नित्य भएको छ भन्ने कुराको पनि बोध हुनुपर्दछ। त्यसकारण आत्मरतिः आफैभित्र आनन्दित, आनन्द आफूभित्रै छ, आनन्द बाहिर खोजेर प्राप्त हुने चिज होइन। यो अझै हामीले व्यक्त गर्नुभन्दा पनि यो प्रवचनको विषय मात्रै पनि होइन, यो अनुभूतिको विषय हो। प्रवचनले त्यो अनुभूति गर्नको लागि एउटा मार्ग मात्रै देखाउँछ। त्यसकारण यस्त्वात्मरतिरेव स्यात् आत्मतृप्तश्च मानवः। अर्को दोस्रो नम्बरमा आत्मतृप्ति। हामी त सुख खोज्नको लागि हामी बाहिर भौतारिन्छौँ, बाहिर दौडिन्छौँ, तर बाहिर गएर सुख कहिले पनि भेटिँदैन। बाहिर गएर भेटिने सुख, खोजेर प्राप्त भएको सुख भनेको क्षणिक हुन्छ। हामीले आफै भित्रको ऊर्जालाई जगाउन सक्यौँ र त्यसबाट प्राप्त भएको सुख भनेको चिरस्थायी हुन्छ। जस्तो कि अहिले चिसोको मौसम छ, जाडोको समय छ, हामीले एकैछिन आगो ताप्छौँ, एकैछिन हिटर ताप्छौँ र त्यो त्यहाँ बसेर तापुन्जेल मात्रै तातो हुन्छ। अनि त्यहाँबाट बाहिर निस्किसकेपछि त्यो आगो अथवा हिटरबाट हामी अलिकति टाढा गइसकेपछि त्यो तातो रहँदैन हामीसँग। त्यस्तै बाहिरबाट प्राप्त भएको सुख पनि त्यस्तै हुन्छ। केही क्षणको लागि त्यो सुख प्राप्त भए जस्तो हुन्छ, तर त्यो सुख क्षणिक हुन्छ। त्यति बेला किनभने एक ठाउँमा सुख प्राप्त भएपछि फेरि अर्को ठाउँमा जाँदाको लागि अर्को सुख खोज्नु पर्यो, त्यसको निमित्त कर्म आवश्यक हुन्छ। तर आफैमा तृप्त बन्न सकियो, आफैभित्रको ऊर्जालाई भित्रैबाट त्यो तापलाई हामीले प्रस्फुटन गर्न सकियो भने त्यति बेला पनि कर्म चाहिँदैन। र आत्मन्येव च सन्तुष्टः। अब तृप्ति र सन्तुष्टि यी सूक्ष्म रूपमा हेर्दाखेरि अलिकति फरक विषय हुन्। सन्तुष्टि भनेको मनलाई पनि हामीले वशीभूत गर्न सक्नु हो। एउटा शरीरलाई त एक ठाउँमा ल्याएर हामीले कन्ट्रोल गर्न, नियन्त्रण गर्न सक्छौँ, तर मनलाई नियन्त्रण गर्न त्यही किसिमको साधना चाहिन्छ, त्यही किसिमको अभ्यास चाहिन्छ। त्यसकारण यहाँ जब हामी त्यो कर्मयोगबाट, कर्मको माध्यमबाट सिद्धि प्राप्त गरिसकेका महापुरुषहरूमा यी तीनवटा गुण हुन्छन् र त्यस्ता व्यक्तिले तिनीहरूको निमित्त कर्मको आवश्यकता हुँदैन। किनभने उनीहरू ठुलो महलमा बस्दाखेरि पनि उनीहरूलाई आनन्दकै एउटै अवस्था हुन्छ भने एउटा रुखको फेदमा गएर, वृक्षको फेदमा गएर बस्दाखेरि पनि उनीहरूको अनुभूति समान हुन्छ। त्यो अवस्थामा पुग्न भनेको त्यो कर्मयोगको माध्यमबाट सिद्धि प्राप्त गरिसकेपछि हो। त्यस्ता व्यक्तिको निमित्त कर्मको आवश्यक छैन। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भएको छु र सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल माघ 18 गते मङ्गलबार, इस्वी सम्वत 2022 फेब्रुअरी 1 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, माघ कृष्ण पक्ष औँसी तिथि बिहान 11:54 रहनेछ। त्यसपछि प्रतिपदा तिथि सुरु हुनेछ। श्रवण नक्षत्र, सिद्धियोग बिहान 7:19 रहनेछ। त्यसपछि बरियान योग सुरु हुनेछ। नागकरण बिहान 11:34 रहनेछ। त्यसपछि किमस्तुघ्न करण सुरु हुनेछ। आनन्दादि योगमा लुम्बा योग परेको छ। आज चन्द्रमा मकर राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज आर्यघाटमा माधव नारायण मेला हुँदैछ।
काठमाडौँमा सूर्योदय बिहान 6:53 हुनेछ भने सूर्यास्त साँझ 5:43 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। विशेष गरी मुद्दा मामिला झैझगडाहरूमा आफूले गर्दै नगरेका कामहरूमा पनि आरोपित हुन सक्ने सम्भावना रहेको हुनाले आजको दिनमा अत्यन्तै सजगताका साथ होसियारीपूर्वक अगाडि बढ्नुहोला। धैर्यता र आत्मविश्वासलाई कायम राखेर अगाडि बढ्नुहोला। त्यसैगरी आजको दिनमा मेहनत गरे अनुसारका प्रतिफलहरू प्राप्त गर्न नसकिने, कार्यक्षेत्रमा केही व्यवधानहरू उत्पन्न हुने, साथी सहकर्मीसँग पनि विवाद हुने सम्भावना रहेको हुनाले सकेसम्म बोलीलाई अत्यन्तै नियन्त्रण राखेर अगाडि बढ्नुहोला। खानपान र जीवनशैलीलाई ध्यान दिनुहोला। स्वास्थ्यमा केही चुनौतीहरू देखा पर्न सक्छन्। त्यसैगरी आजको दिनमा फजुल खर्चमा वृद्धि हुन सक्छ। आर्थिक सन्तुलनलाई कायम राखेर अगाडि बढ्नुहोला।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको देखिन्छ। विशेष गरी भाग्य बलको अत्यन्तै नकारात्मक प्रभावको कारणले गर्दाखेरि आफ्ना कार्यक्षेत्रमा केही व्यवधानहरू उत्पन्न हुन सक्ने सम्भावना रहेको छ। त्यसैगरी आजको दिनमा सन्तान पक्षका क्रियाकलापहरूबाट पनि केही मनमा असन्तोषहरू उत्पन्न हुन सक्नेछन्। पारिवारिक सम्बन्ध, आफन्तहरूसँगको सम्बन्ध, इष्टमित्रसँगको सम्बन्ध पनि आजको दिनमा केही नकारात्मक भएर जाने देखिन्छ। केही मनमुटावहरू उत्पन्न हुन सक्नेछन् भने आफ्ना नजिकका व्यक्तिहरूले पनि आफूलाई सहयोग गर्न नसक्ने सम्भावना रहेको हुनाले मनलाई अत्यन्तै विचलित नबनाइकन अगाडि बढ्नुहोला।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन केही अनुकूल रहेको देखिन्छ। विशेष गरी यात्राको क्रममा अत्यन्तै उपलब्धिमूलक अवस्था रहने देखिन्छ। यात्रा अत्यन्तै रोमाञ्चक हुने देखिन्छ भने आर्थिक क्षेत्रमा अथवा कुनै लगानी गर्दै हुनुहुन्छ भने पनि आजको दिनमा त्यसले भविष्यमा सकारात्मक प्रभाव ल्याउनेछ, सकारात्मक परिणामहरू प्राप्त गर्न सकिने देखिन्छ। बलिको सकारात्मक प्रभाव पर्ने देखिन्छ भने बिग्रिएका सम्बन्धहरू पनि आजको दिनमा सुमधुर भएर जानेछन्। मिष्ठान्न भोजन, राम रमाइलो अथवा बिछोडिएका आफन्तहरूसँगको मिलनले मनमा अत्यन्तै उत्साह उमङ्गको उत्पन्न गराउने देखिन्छ भने सृजनशील कार्यहरूबाट पनि आर्थिक आय आर्जन गर्न सकिने सम्भावना रहेको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। विशेष गरी साझेदारीमा गरिएको लगानीबाट उचित प्रतिफल प्राप्त गर्न सकिनेछ भने भूमि, भवन तथा वाहन सम्बन्धी कारोबार गर्दै हुनुहुन्छ भने पनि त्यसबाट तपाईँले अपेक्षित रूपमा सहयोग प्राप्त गर्न सकिने देखिन्छ। त्यसैगरी कार्यक्षेत्रका कुरा गर्ने हो भने साथी सहकर्मीहरूको अत्यन्तै सहृदयतापूर्वक सहयोगको कारणले गर्दाखेरि आफ्ना इष्ट कार्यहरू सिद्धि हुनेछन्। लामो समयदेखि अड्किएका अथवा सम्पन्न हुन बाँकी रहेका कामहरू पनि आजको दिनमा पुरा भएर जाने देखिन्छ भने दाम्पत्य जीवनबाट पनि अत्यन्तै सहयोग अथवा पति पत्नीसँगको सम्बन्धमा पनि थप प्रगाढ हुने देखिन्छ। विपरीत लिङ्गीसँगको सहयोगबाट सकारात्मक परिणामहरू प्राप्त गर्न सकिनेछ अथवा कुनै महत्त्वपूर्ण कामहरूमा सहयोग पुग्न सक्ने देखिन्छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। विशेष गरी शत्रुहरूले गर्दाखेरि आफ्ना पुरा हुनै लागेका कामहरूमा केही अवरोधहरू सिर्जना हुने देखिन्छ। रोग व्याधिहरूको कारणले गर्दाखेरि शरीरमा पनि शिथिलता उत्पन्न हुने सम्भावना रहेको छ भने आर्थिक क्षेत्रमा गरिएको लगानीबाट पनि आजको दिनमा केही घाटा अथवा नोक्सानीको अवस्था बेहोर्नुपर्ने सम्भावना रहेको छ। खर्चमा अत्यन्तै वृद्धि हुने देखिन्छ भने मुद्दा मामिला वाद विवादहरूमा पनि आजको दिनमा सहभागी हुनुपर्ने अवस्था रहेको देखिन्छ। न्यायिक तथा कानुनी फैसलाहरू पनि तपाईँको प्रतिकूल आउने देखिन्छ। त्यसकारणले आजको दिनमा मनलाई विचलित नबनाइकन अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा आय आर्जनका क्षेत्रहरू अत्यन्तै सकारात्मक र सबल भएर जाने देखिन्छ। व्यापार व्यवसायमा गरिएको लगानीबाट अत्यन्तै अपेक्षित रूपमा मुनाफा आर्जन गर्न सकिने सम्भावना रहेको छ भने नयाँ क्षेत्रमा लगानीको सम्भावना पनि रहेको छ। गुमेको अथवा आफूले आशा मारिएको धन पनि आजको दिनमा फिर्ता हुने देखिन्छ। त्यसैगरी आजको दिनमा साथीभाइ, इष्टमित्र, आफन्तजनहरूबाट पनि अत्यन्तै सकारात्मक सहयोग हासिल गर्न सकिनेछ र आफ्ना इष्ट कार्यहरूमा बन्न बाँकी रहेका कामहरूमा पनि त्यसबाट सघाउ पुग्नेछ र कार्य सम्पादन हुन सजिलो हुने देखिन्छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा विशेष गरी विलासिताका वस्तुहरूमा मन जानेछ। विलासिताका वस्तुहरूमा खर्च वृद्धि भए पनि आम्दानीको अवस्था अत्यन्तै सबल रहेको हुनाले त्यसबाट पनि विचलित हुनुपर्ने अवस्था रहेको देखिँदैन। त्यसै गरी कार्यक्षेत्रका कुरा गर्ने हो भने पनि आजको दिनमा कार्यालयको वातावरण अत्यन्तै अनुकूल रहेको देखिन्छ र आफ्ना कामहरू पनि सजिलैसँग पुरा हुने देखिन्छ। भाग्यबलको अत्यन्तै सकारात्मक प्रभाव रहेको छ। बोलीको अत्यन्तै सकारात्मक प्रभाव रहेको हुनाले बिग्रिएका सम्बन्धहरू पनि सुधार भएर जानेछन् भने आफूभन्दा उच्च अधिकारीलाई रिझाउन सकिनेछ। बोलीको प्रभावको कारणले गर्दाखेरि साथीभाइहरू बिचमा पनि आफू प्रशंसित भइनेछ, तारिफ गर्नेहरू बढ्नेछन् आजको दिनमा।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा काम गर्ने उत्साह उमङ्गमा वृद्धि हुनेछ। आत्मबल र हौसलामा पनि वृद्धि हुन सक्ने सम्भावना रहेको देखिन्छ। त्यसै गरी तपाईँले गरेका कामको उचित मूल्याङ्कन हुनेछ र नयाँ कामको जिम्मेवारी पनि प्राप्त हुन सक्ने देखिन्छ। यदि कुनै कार्यालयमा काम गर्दै हुनुहुन्छ भने पनि तपाईँको आजको दिनमा बढुवाको लागि केही प्रोसेसहरू अगाडि बढाइरहनु भएको छ भने पनि त्यसबाट आजको दिनमा सकारात्मक नतिजाहरू प्राप्त हुन सक्ने सम्भावना रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा मुद्दा मामिलाहरूबाट, विवादहरूबाट पनि छुटकारा पाउने सम्भावना रहेको अवस्था छ।
धनु राशि।
धनुराशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। विशेष गरी आर्थिक क्षेत्रमा केही लगानीहरू डुब्न सक्ने सम्भावना भएको हुनाले नयाँ लगानी गर्ने सोच बनाउनु भएको छ भने त्यसलाई स्थगित गरेर अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा स्वास्थ्यमा पनि केही प्रतिकूल अवस्थाहरू आउन सक्छन्। पारिवारिक सम्बन्धमा केही बेमेलको अवस्था हुन सक्छ, मनमुटावहरू हुन सक्छन्। त्यस कारणले गर्दाखेरि विचलित नभइकन धैर्यतापूर्वक, संयमतापूर्वक व्यवहार गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि त्यस्तो अवस्था सिर्जना नहोला। त्यसै गरी आजको दिनमा शत्रुहरूले पनि केही दुःख दिनेछन्, आफ्ना कामहरूमा व्यवधानहरू पुर्याउनेछन्। शत्रुहरूबाट सतर्क रहेर सजग भएर अगाडि बढ्नुहोला।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। मनमा सकारात्मक विचारहरू, उमङ्ग, स्फूर्तिको अवस्था सिर्जना हुने देखिन्छ भने साझेदारीबाट गरिएका कामहरूबाट पनि उचित प्रतिफल, इच्छित नतिजाहरू प्राप्त गर्न सकिनेछ। लामो समयदेखि रोकिएका कामहरू पनि आजको दिनमा पुरा भएर जानेछन् भने प्रतीक्षा गरिएको नतिजाले अत्यन्तै मनमा सकारात्मक ऊर्जा निम्त्याउनेछ। भाग्यबलको अत्यन्तै सकारात्मक प्रभाव रहेको छ। राजनीतिक र सामाजिक क्षेत्रमा काम गर्नेहरूका लागि आजको दिनमा आफ्नो साख वृद्धि गर्न सकिनेछ, आफ्नो इज्जतलाई अझै बढाउन सकिनेछ, व्यक्तित्वको वृद्धि गराउन सकिने सम्भावना रहेको देखिन्छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। खर्चमा वृद्धि त हुनेछ, तर त्यसबाट अत्यन्तै सकारात्मक प्रतिफलहरू, नतिजाहरू प्राप्त गर्न सकिनेछ। शत्रुहरूमाथि विजय प्राप्त गर्न सकिनेछ भने रोग व्याधिबाट पनि आजको दिनमा छुटकारा पाउन सकिने सम्भावना रहेको छ। न्यायिक निर्णयहरू, मुद्दा मामिलाका फैसलाहरू तपाईँको पक्षमा आउनेछन् र साथीभाइहरूबाट पनि अत्यन्तै सकारात्मक रूपमा सहयोगका हातहरू अगाडि बढाउनेछन्। साथीभाइहरूले शत्रुहरूले गरेका कामहरूबाट पनि तपाईँलाई नै फाइदा हुने देखिन्छ भने बौद्धिक र सृजनशील कार्यहरूबाट पनि आजको दिनमा अपेक्षित रूपमा सफलता प्राप्त गर्न सकिनेछ, उपलब्धिहरू हासिल गर्न सकिने सम्भावना रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा नयाँ जिम्मेवारीहरू प्राप्त गर्न सक्ने सम्भावना पनि रहेको देखिन्छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको अवस्था देखिन्छ। आर्थिक रूपमा आजको दिनमा केही नोक्सानीको अवस्था बेहोर्न पर्न सक्ने सम्भावना रहेको छ भने व्यापार व्यवसायमा पनि केही मन्दीको अवस्था सिर्जना हुने देखिन्छ। त्यसै गरी आजको दिनमा माताको स्वास्थ्य अथवा परिवारका कुनै पनि सदस्यहरूको स्वास्थ्यको कारणले गर्दाखेरि अत्यन्तै चिन्ता उत्पन्न हुने देखिन्छ भने कार्यक्षेत्रमा पनि केही विवादहरू, झैझगडाहरू उत्पन्न हुने देखिन्छ। त्यसै गरी भाग्यको नकारात्मक प्रभावको कारणले गर्दाखेरि आफूले मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न नसकिँदा मनमा केही चिन्ता, तनावको स्थिति पनि सिर्जना हुन सक्छ। विचलित नभइकन अगाडि बढ्नुहोला। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ भन्ने बारेमा प्रस्तुत जानकारीहरू प्रस्तुत गऱ्यौँ र ग्रहहरूको अवस्थालाई पनि विचार गरेर आफ्नो कर्मलाई निरन्तर सकारात्मक रूपमा निष्ठाका साथ अगाडि बढाउनुहोला। तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन चाहन्छु। नमस्कार।
सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवो विनेदोस्तं सर्वभूतहृदयं मुनिमानतोस्मि। नमस्कार, यहाँहरूलाई स्वागत छ वास्तुविधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। ज्योतिष शास्त्र अन्तर्गतमा यहाँहरूको घर संरचना भइसकेको छ। घर संरचना भइसक्यो, घरमा वास्तु मिलेको छैन। मानिलिउँ यहाँको कम्बट पेन चाहिँ पूर्वतर्फ मुखाकृति भएर बस्नेवाला छ। अब के गर्नुहुन्छ तपाईँ? घर त बनिसक्यो तपाईँको, टाइल मार्बल तपाईँको भइसक्यो। अब त्यो पेनलाई घुमाउन मिल्छ कि मिल्दैन? सम्भव छ? सम्भव छैन। किन त्यो धाराहरू, त्यो फर्किने स्पेसहरू सम्पूर्ण कुरा मिलाइसकेको छ, त्यसलाई फेरि बदल्न मिल्दैन। अब जस्तो एउटा कहावत छ, सृष्टि जैसे चल रहा है चल्न दो। सृष्टिको हामीले मोड्न सक्दैनौँ, दृष्टिको मोड। पानी पर्दैछ, घाम लाग्दैछ, कोही झगडा गर्दैछ, कोही कुट्दैछ, कोही के गर्दैछ भने त्यसले तिमीले सक्छौ भने छुट्यौ, होइन भने तिमी त्यता नजाऊ, तिमी पनि मार खान्छौ। त्यही भएर साधु सन्त भन्नुहुन्छ, सृष्टि जैसी चल रहा है चल्न दो, और बेटा अगर नहीं सकते हो तो दृष्टिको मोडो, दृष्टि घुमाइदिनुहोस् भाइको। तो म ज्योतिष भएँ, वास्तुविद, हजुरको घरमा गएँ, गुरु मेरो वास्तु हेरिदिनु पर्यो। सुरुमै गएर हेर्ने बित्तिकै पहिलो तलो फ्ल्याटको चाहिँ नि टोयलेट हेरियो, कम्बट पनि पुरो फर्केको छ, पेनको मुख पनि पुरो फर्केको छ, त्यहाँ माथि एउटा सानो बिम पनि छ। अब के गर्ने? अब त्यसलाई के गर्ने भन्दाखेरि त्यो बिम माथि चाहिँ नि एउटा तामाको तार ठ्याक्क मध्य बिन्दु पारेर ठोकिदिने। त्यो साना साना पहिला पहिला वायरिङहरूमा चाहिँ नि मसिना काटी आउँछ नि, त्यो काटीले ठोकिदिने। त्यो काटीले अप्ठ्यारो हुन्छ एकदम, त्यो बिम ठोक्दा बिममा, त्यो बिममा किन फलाम हुन्छ भित्र, रोडा धेरै हुन्छ, त्यसले गर्दा ठोकिँदैन भने त्यो एउटा सेतो टेप पाइन्छ, डबल टेप। त्यो डबल टेपलाई टक्क टालिदिनुहोस्, चर च्यातिदिनुहोस्, त्यो तारलाई ठ्याक्क चाहिँ नि त्यहाँ लगाइदिनुहोस्। अनि दुईतिर काटी ठोकिदिनु, ढलान काटी ठोकेर बल्बहरू झुन्ड्याइदिनुहोस्, वास्तु दोषहरू, अनि पिलामेन्ट राखिदिनुहोस्। त्यो भएपछि त्यसको वास्तु दोष सकियो। र अनि 1 किलो यानि करिब करिब 2 माना ढिक्का भएको नुन, त्यो ढिका भएको नुन अनि त्यो टोयलेटमा एउटा किलो ठोकेर, ढलान काटी ठोकेर त्यहाँ झुन्ड्याइदिनुहोस्, त्यो वास्तु दोष सकियो। अब हामी गयौँ किचनतर्फ। पहिला आउने बित्तिकै मलाई टोयलेट जाने इच्छा थियो, टोयलेटमा निरीक्षण गरियो। अब फेरि चिसो चिसो मौसम भयो, चिया खान मन लाग्यो, किचनमा गइयो। त्यो अग्निको स्थान पानीपट्टि छ, पानीको स्थान अग्निपट्टि छ। अब यसलाई के गर्ने? मानिलिउँ हजुरको घर चुलो आग्नेय कोणमै छ, आग्नेय कोणको कुनामा धारो छ र ईशानतर्फ, त्यही कोठाको ईशानतर्फ चाहिँ नि ग्यास छ भने त्यसलाई चाहिँ केही टाँगेर नि हुँदैन, केही ठोकेर पनि हुँदैन। त्यसलाई चाहिँ नि त्यो वालै काटेर त्यो पाइप जोडेर अनि लिएर गएर अनि पछि त्यसमा कुन कलरको टाइल छ, ग्रेनाइट छ, त्यो चाहिँ नि लाउनुपर्छ र त्यो चुलो चाहिँ नि अग्नेय कोणमै ल्याउनुपर्छ। आगो र पानीको कहिल्यै पनि कुरा मिल्दैन। मित्र मित्रको मिल्छ, शत्रु र मित्रको कहिले पनि मिल्दैन। पानी पानी मिल्छ, आगो आगो आगोमा आगो अलि जना वारवारी बल्छ, त्यस कारणले त्यो मिलाउनु पर्यो। अब तलको संरचना त्यो भयो। अब माथि त्यहाँ माथि कसैको चाहिँ बिम राखेको हुन्छ 2 हात जति कोठा बढाउनको लागि, किन काठमाडौँमा घडेरी महँगो छ, कोठा ठुला बनाउनको लागि बिम राखेको छ। त्यो बिमको माथिको लाई चाहिँ नि फेरि ऊ राख्नु पर्यो, तामाको तार राख्नु पर्यो, पिलामिन राख्नु पर्यो, अनि दुईटा बल्बहरू झुन्ड्याउनु पर्यो, अनि त्यहाँ मुनि स्वस्तिक भोटको चिन्ह स्वस्तिक राख्नु पर्यो, अनि त्यहाँ बाँसुरी मयुरको प्वाख पनि राख्नु पर्यो, अनि बिचमा एउटा पिलामेन्ट राख्नु पर्यो। त्यो पिलामेन्टले जति पनि त्यसमा नेगेटिभ भाइब्रेसनहरू छ, त्यो नेगेटिभ भाइब्रेसनलाई त्यसले खिचेर छोडिदिन्छ। अब घरमा आउने बित्तिकै पहिला गेट हेरियो, अनि मेन गेट हेरियो, गेट पनि ठिक छ, मेन गेट पनि ठिक छ, अनि टोयलेट नराम्रो छ त्यो पनि वास्तु मिलाइयो, किचन पनि मिलाइयो, चिया पनि खाइयो। अब यसो स्मरण लाग्यो भगवानको दर्शन पनि गरौँ त कस्तो रहेछ यो घरको भनेर यसो मन्दिर कोठामा जाँदाखेरि मन्दिर चाहिँ उत्तरबाट दक्षिणतर्फबाट उत्तरतर्फ फर्काएको रहेछ, त्यो पनि मिस्टेक भयो। जति पनि पितृ भएका छन्, दिवंगत आत्माहरू छन्, तिनीहरूको लागि भने दक्षिण फर्काउँदा भयो र हाम्रा भगवानहरू जति हुनुहुन्छ उहाँहरूलाई भने पूर्वबाट पश्चिम फर्काउनु पर्यो। र हामी बस्दाखेरि हाम्रो पृष्ठभाग, पछाडिको भाग पश्चिम दिशा, मुखाकृति मुख चाहिँ नि पूर्व दिशामा हामीले चाहिँ नि बनाउनु पर्दछ। यसरी बसियो भने चाहिँ नि हामीलाई शुभ हुन्छ, राम्रो हुन्छ, यसमा कुनै प्रकारको सन्देह छैन। र त्यो वास्तु साथसाथै भगवानको मूर्ति फर्काउने क्रममा नै त्यो दीपनारायण पनि पश्चिमतर्फ नै त्यसको ज्योति जाग्नु पर्यो, अनि मात्रै त्यो सुल्टा भयो। अधिकतर घरमा, अधिकतर पूजामा, अधिकतर मन्दिरमा जाँदा दियो उल्टो देखिन्छ। यो त साधारण 6, 7, 8 का संस्कृत किताबमा पनि ब्रह्माजीले प्रश्न गर्दाखेरि दियो कतापट्टि फर्काउनुपर्छ भन्दाखेरि पूर्व फर्काउनुपर्छ भनेर बताइदिएकै छ। अब गुरुहरूको ज्ञान भएर बा, जजमान रिसाउँछ पुरो सार्छ भनेर बा, थाहा नै नभएर हो बा, कति कति कर्ममा चाहिँ त्यो दियोहरू चाहिँ नि उल्टो फर्काइएको हुन्छ र उल्टो पूजा गरिएको हुन्छ र त्यसले पनि वास्तु दोषलाई चाहिँ नि नराम्रो सङ्केत दिन्छ। अब हामीले टोयलेट पनि हेरियो, किचन पनि हेरियो, मन्दिर पनि हेरियो, दर्शन पनि गरियो, त्यसको सोलुसन पनि बताइयो।
अब हामी माथिल्लो तलामा गइयो। यदि आज यो घरमा बसियो भने पाहुना कता सुत्ने, अतिथि कहाँ सुत्ने र घरको मालिक कता सुत्नुहुन्छ भनेर प्रश्न गर्दा घरको मालिक उत्तर दिशामा सुत्नुहुँदो रहेछ। मिस्टेक भयो। जहिले पनि घरको सद्योद्वार अनुसारले बिरन्दलो त्यो घरमा हेर्दाखेरि त्यो घर मालिक चाहिँ नि दक्षिण र पश्चिमको कोणमै त्यो चाहिँ नि शयन गर्नुपर्छ। सिरानी चाहिँ यहाँले दक्षिण गर्नुपर्छ। दक्षिण सिरानी गर्दाखेरि यहाँको धन सम्पत्ति आयु आरोग्यमा चाहिँ नि अभिवृद्धि भएर जान्छ। सक्नुहुन्छ पूर्व सिरानी गर्नुहोस् विद्यार्थीको लागि भने, धनार्थीको लागि दक्षिण सिरानी र पश्चिम कहिल्यै पनि सिरानी तकिया नफर्काउनुहोस्। यहाँलाई अशान्ति हुन्छ, उद्वेग हुन्छ, मनमा टेन्सन हुन्छ, भय उत्पन्न हुन्छ र मनमा धेरै कुराहरू खेल्छ, दिमागमा अस्थिरताहरू उत्पन्न हुन्छ। त्यस कारणले यहाँले सकेसम्म शान्ति र शिक्षाको लागि चाहिँ नि पूर्वै सिरानी फेर्नु बदल्नुपर्छ भने धनार्थीको लागि दक्षिणतर्फमा। उत्तर सिरानी कहिले नपार्नुहोस्। उत्तर सिरानी भनेको प्राण गइसकेपछि मात्रै उत्तर सिरानी पार्नु हुँदैन। त्यो उत्तरीय ध्रुवले पुरै चाहिँ नि त्यो शक्तिले हाम्रो शरीरमा भएका राम्रा भाइब्रेसनलाई तानिदिन्छ। यो ध्रुवता हो नि। यो गुरुत्वाकर्षण शक्तिले नखिचेन भने त हामी त हावाहुरीका चङ्गा जस्ता उडिहाल्छौँ नि माथि माथि। त्यो जब चङ्गा च्याट काटिन्छ नि, त्यसको त्यो डोरो खुस्किसकेपछि चङ्गा त कहाँ पुग्छ कहाँ पुग्छ। त्यस्तै त्यो गुरुत्वाकर्षण शक्तिले हामीलाई चाहिँ नि बाँधेर राखेको छ। त्यो गुरुत्वाकर्षण शक्तिले अनि फलहरू फल्छन्, फुलहरू फुल्छन्, कहिल्यै आकाशतर्फ गएको देखिँदैन, जहिले पनि भूमि नै आउँछ। सत्य भन्ने वस्तु यस्तो हो कि ध्रुव सत्य, जसको ध्रुव सत्य छ, दुई दुना चारै हो। र अँध्यारोमा पनि तपाईँको चाहिँ चिनी खायो भने मुख गुलियो हुन्छ, अमिलो खायो भने अमिलै हुन्छ। त्यो सत्य कुरा हो। चाहे सासुरी अगाडि बसेर खानुहोस्, चाहे अन्धकारमा बसेर खानुहोस्, चाहे जलमा खडा भएर खानुहोस्, गुलियो खाँदाखेरि मुखमा गुलियो हुन्छ। त्यो ध्रुव सत्य कुरा। र शास्त्रमा पनि र वास्तुशास्त्रमा नि यही बताइएको छ कि त्यो घर मुली चाहिँ नि दक्षिणतर्फमा शयन गर्नु, पूर्वतर्फमा भगवानको चाहिँ नि ईशानतर्फमा सेवा शुश्रूषा गर्नु, आग्नेय कोणमा पाकशाला बनाउनु र बच्चालाई उत्तरी ध्रुवमा सुताउनु। त्यो गर्दाखेरि शीतलता हुन्छ, उनीहरूलाई शान्ति मिल्दछ, उनीहरूले पढ्न सक्दछन्। त्यस कारणले आदरणीय सज्जन भक्तवृन्द, यो ज्योतिष शास्त्र अनुसार वास्तुशास्त्र अनुसार यदि कोही चल्दछ भने कसैलाई पनि दुःख भन्ने चिज हुँदैन। दुःख र सुख भन्ने चिज मन्ने माना भनेको मनले मान्ने हो। म धेरै दुखित छु भनेर सम्झिँदै जानुहोस्, दुखी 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 हुनुहुन्छ। म सुखी छु भन्नुहोस्, सुखी नै होइन्छ। त्यसैले सुख दुःख मनुष्याणाम चक्रते परिवर्तते, यो त घुमिरहन्छ, लाइफ साइकल हो। त्यस कारणले शान्ति, समृद्धि र उन्नतितर्फ जीवनमा लानुहुन्छ भनेदेखि वास्तुशास्त्र हेर्दै जानुहोस् र वास्तु मनन गर्दै जानुहोस्। यहाँहरूको भविष्य उज्जवल हुन्छ भन्दै आजका विषय प्रसङ्ग यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार।
शुभ बिहानी।